हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियो ट्युटोरियलमा हामी चाहिँ ओमिटेड मेजरमेन्टको बारेमा पढ्न गइरहेछ साथीहरू। सो तपाईहरु चाहिँ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला साथीहरू। अब चाहिँ हामी यसको बारेमा पढ्नतिर जाउँ हैन। यो ओमिटेड मेजरमेन्ट इन ट्राभर्स के हो हैन, त्यो सम्पूर्ण कुराहरू हामी अब पढ्नतिर जाउँ। अब मैले सिम्पली एउटा इक्जाम्पल दिन्छु तपाईहरुलाई साथीहरू, ताकि बुझ्न सजिलो होस्। आज हामी फिल्डमा चाहिँ क्लोज ट्राभर्सको मेजरमेन्टहरू लिइरहेको छौँ हैन। मेजरमेन्ट भन्नाले हामी लेन्थ र बेरिङहरू लिइरहेको छौँ। अब मानौ यतिको एरियामा हाम्रो के छ भने क्लोज ट्राभर्स या कि चेन सर्वे गरिराख्नुभएको छ, जुनसुकै सर्वे तपाईँहरूले गरिराख्नुभएको छ सपोज मान्नु होला है। अब मानौ एउटा मैले यहाँ क्लोज ट्राभर्स लिएछु। अब यो क्लोज ट्राभर्सको प्रत्येक ट्राभर्स लेगको चाहिँ हामीले लेन्थ बेरिङ हामीले थाहा पाउनु पर्ने हुन्छ हैन, एज अ हामीले इन्डिपेन्डेन्ट कोअर्डिनेट र कन्जुगेट कोअर्डिनेट फाइन्ड गर्नको लागि है। सो फिल्डमा हामी के गर्छौँ भने हामीले यो सबै कुराहरू मेजरमेन्ट गर्नुपर्ने हुन्छ। तर कारणवश हैन, केही कारणवश हाम्रो कुनै ट्राभर्स लेगको अगाडि मानौ कुनै अब्स्ट्याकल आइदियो, मानौ हाम्रो बिसीको अगाडि कुनै अब्स्ट्याकल आइदियो, यहीँ कुनै अब्स्ट्याकल आइदियो भनेदेखि हामी के गर्न सक्छौँ भने हामी बिसी लेगको चाहिँ हामी के गर्छौँ, लेन्थ मानौँ मेजर गर्न सकेनौँ या कि बेरिङै हामी मेजर गर्न सकेनौँ भनेदेखि हाम्रो यो लेन्थ बेरिङ त हाम्रो के भयो, ओमिटेड हुने भयो नि हैन, थाहा छैन न हामीले कति हुने भयो हो। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ, मेजरमेन्ट गर्नुपर्ने हुन्छ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ भने omitted measurement in traverse use गरेर हामी के गर्छौँ भनेदेखि यसको लेन्थ र बेरिङ हामी फाइन्ड आउट गर्छौँ है साथीहरू। सो सिम्पली भाषामा बुझ्दाखेरि हामी के हुन्छ भनेदेखि अब कुनै कारणवश कुनै ट्राभर्सको लेगको चाहिँ हामीले चाहिँ लेन्थ या बेरिङ हामी मेजरमेन्ट गर्न सकेनौँ या कि हामी मेजर गरेर ल्याएको छौँ फिल्डबाट डाटा र त्यो डाटा नै हामीलाई के भयो भनेदेखि इरेज भइदियो। अब यहाँ मैले 12 लेखेको थिएँ, अब यो 12 हो कि 13 हो भने हामीले थाहा छैन होइन, कन्फ्युजन छ भनेदेखि अब हामीले त यसको त हामीले क्यालकुलेट गर्नु पर्यो नि हो। त्यसको लागि हामी के गर्छौँ भने ओमिटेड मेजरमेन्टको मेथडबाट हामी के गर्छौँ भने यसको चाहिँ लेन्थ र बेरिङ चाहिँ हामी पत्ता लगाउन सक्छौँ है। अब यसको चाहिँ अझै हामी एक्सप्लेनेसनको लागि हामी अब पढ्नतिर जाउँ। के भन्छ भने फर अ क्लोज ट्राभर्स है। सो हामी सिम्पली यहाँ क्लोज ट्राभर्सकै इक्जाम्पल लिएको थियो। So for a close traverse the length and bearing of the each traverse leg are generally measured in the field. मैले अघि नै भन्थेँ इच एन्ड एभ्री होइन ट्राभर्सको लेगको चाहिँ हामीले लेन्थ र बेरिङ चाहिँ हामीले फिल्डमा चाहिँ हामीलाई मेजर गर्नुपर्ने हुन्छ। Sometime due to the obstacle or due to oversight होइन, it is not possible to measure all the detail at point है एन्ड पोइन्ट। मैले यो भनिदिएँ। अब के अब्स्ट्याकल कारणले या कि ओभरले भइरहेछ साइडमा भने त्यसको कारणले चाहिँ हामी यसलाई मेजरमेन्टै गर्न सकेनौँ, पोसिबलै छैन मेजरमेन्ट गर्नको लागि होइन। सो this is call के नै हो, ओमिटेड मेजरमेन्ट। सो यो सबै कुराहरू मैले तपाईँहरूलाई अघि नै यो फिगरबाट एक्सप्लेन गरिदिएँ। So which may be calculated only in the case of the close traverse है। सो यो ओमिटेड मेजरमेन्ट इन ट्राभर्स छ भनेदेखि यो ओन्ली हामी कहाँ यो क्यालकुलेट गर्न सक्छौँ भने only in case of close traverse है। Provide that is such unknown quantity are not more than 2 है, दुईभन्दा बढी चाहिँ हामी क्यालकुलेट गर्न सक्दैनौँ है, not more than 2। So यो तपाईँहरूले बुझिसक्नुभयो होला। अब यो चाहिँ हामी कसरी फाइन्ड गर्ने, त्यसको लागि हाम्रो डिफ्रेन्ट टाइपहरू दिएछ। अब त्यसमा जानुभन्दा अगाडि अब हामी पढ्नतिर जाउँ। If L1, L2, L3 and LL are the length of the traverse leg. जस्तै यो हाम्रो ट्राभर्स छ भनेदेखि यो ट्राभर्सको लेन्थ मानौँ L1 छ, यसको L2 छ, यसको L3 छ, यसको L4 छ, L5 छ। अब कतिवटा छ, धेरैवटा मानौँ LN सम्म छ है, यो लेन्थ छ ट्राभर्सहरूको। And theta 1, theta B and theta 3 dot dot theta n be their reduce bearing होइन। यसको अब एङ्गल मानौँ रिड्युस बेरिङ चाहिँ यसको चाहिँ theta 1, theta 2, theta 2, theta दिएको छ है। अब हामीलाई के थाहा छ भने summation of latitude equal to 0 हुन्छ र summation of departure equal to 0 हुन्छ, हामीलाई थाहा छ। सो प्रत्येक चाहिँ ट्राभर्सको लेगको चाहिँ हामी के गर्न सक्छौँ, ल्याटिट्युड र डिपार्चर हामी झिक्न सक्छौँ होइन र। अब मानौ हामी यो क्लोज ट्राभर्सको सबैको झिक्नतिर गयो भनेदेखि हामीले के थाहा छ, टोटल ट्राभर्समा आउने ल्याटिट्युड इक्वल टु के हुन्छ, 0 हुन्छ होइन। So summation of latitude equal to हामी 0 गर्न सक्छौँ होइन। सो अब ल्याटिट्युड कति हुन्छ पुरै ट्राभर्समा, सो यसको चाहिँ L1 छ, so L1 cos theta 1, so L2 cos theta 2, L2 होइन कस थिटा 2, त्यसपछि L3 के हुने भयो cos theta 3, so dot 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 एनसम्म हामी लिन सक्छौँ। र यहाँबाट हामी सहिलेसँग के गर्न सक्छौँ, ल्याटिट्युडको सम चाहिँ टोटल सम निकाल्न सक्छौँ। त्यसै गरी latitude of departure equal summation of departure equal to हामी 0 गर्न सक्छौँ, हामीलाई थाहा छ, किनभने पुरै क्लोज ट्राभर्समा ल्याटिट्युड र डिपार्चर हाम्रो 0 आउनुपर्छ होइन। सो अब डिपार्चरको हामीलाई फर्मुला थाहा छ, एल साइन थिटा हुन्छ। सो सबैको लागि हामी निकाल्न सक्छौँ होइन। सो समिसन अफ के गर्न सक्छौँ, latitude departure equal to 0, so L1 sine theta 1 यो भनेको यसको लागि हुने भयो, L2 theta 2 यसको लागि हुने भयो, L3 theta 3 यसको लागि हुने भयो। सो डट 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 एनसम्म तपाईँले लिन सक्छौँ। अब हेर्नुहोस् त यो दुईवटा इक्वेसन आयो नि, इक्वेसन 1 र इक्वेसन 2। अब मानौ हामीलाई चाहिँ यसको चाहिँ हामीलाई के थाहा छैन भनेदेखि लेन्थ र बेरिङ हामीलाई थाहा छैन। मानौ हामी लेन्थ, योको लेन्थ मानौ थिटा L2 र बेरिङ यसको मानौ हामीलाई ठिटा टू थाहा छैन भनेपछि L1 र हामीलाई के थाहा छैन भने ठिटा टू भनेपछि हामीले यो दुइटैमा थाहा छैन भनेपछि अब यो बाँकीको टर्म त हामीलाई थाहा छ नि। सो यहाँबाट हाम्रो दुईवटा इक्वेसन आउने भयो नि त हो। अब यो दुईवटा इक्वेसनबाट हामी सहिलोसँग के गर्न सक्छौँ भनेदेखि ल्याटिट्युड र डिपार्चरबाट हामी लेन्थ र बेरिङ चाहिँ झिक्न सक्छौँ। हेर्नुहोस् त, अब यहाँबाट हामी यो अब के कुरा हो, हामी चाहिँ न्युमेरिकल गरिसकेपछि सिक्छौँ मजाले होइन, बुझिहाल्छौँ। सो अहिले बुझिराख्नुहोस्, यो दुईवटा इक्वेसनलाई सोल्भ गरेपछि हाम्रो आउँछ है। अब चाहिँ अब सिम्पली हामीलाई लेन्थ चाहियो भनेदेखि समिसन अफ ल्याटिट्युडको स्क्वायर प्लस समिसन अफ डिपार्चरको स्क्वायर गरेर पनि तपाईँहरूले झिक्न सक्नुहुन्छ, या कि यो दुईवटा इक्वेसनलाई सोल्भ गरेर पनि तपाईँहरूले झिक्न सक्नुहुन्छ। ल अब ठिटा चाहियो होइन, अब क्वाड्रेन्टल बेरिङ चाहियो भनेदेखि हामी के गर्न सक्छौँ, डिपार्चर बाई यल। यो पहिला प्रिभियस पनि भिडियोमा हामी पढिसकेको थियौँ है। सो मैले धेरै एक्सप्लेनेसन गरेन। अब यसको हाम्रो टाइप्स दिएछ होइन, टाइप्स अफ ओमिटेड मेजरमेन्ट। अब यसको चाहिँ हाम्रो टाइप्स जेनरली चाहिँ चारवटा यसमा दिएको छ होइन। सो अब पहिलो टाइप्स होइन, अब पहिलो टाइप्समा हाम्रो कस्तो हुनसक्छ भने त्यो कुरा हामी बुझ्नतिर जाउँ। सो पहिलो टाइप्समा हाम्रो एबिसी तिनवटा दिएको छ। अब यो तिनवटा हामी बुझ्नतिर जाउँ के भनेको छ है। पहिलो केसमा के छ, when the length of one traverse leg is omitted है। अब यहाँ के भनेको छ भने पहिलो टाइप्समा कुनै एउटा ट्राभर्स लेगको चाहिँ लेन्थ चाहिँ के हुनसक्छ, ओमिटेड हुनसक्छ। मान चाहिँ हामी अहिलेलाई ए ट्राभर्स मानिदिए है, लेग ट्राभर्स लेग मानिदिए। मानौ यसको चाहिँ L2 हाम्रो के छ भनेदेखि अहिलेलाई ओमिटेड छ है। पहिलो केस भयो ए नम्बरमा। अब बी नम्बरमा चाहिँ के भनेको छ भने length of one traverse leg is omitted. मानौ अब वान ट्राभर्सको के थाहा छैन भनेदेखि लेन्थ पनि थाहा छैन र बेरिङ पनि थाहा छैन भनेपछि यसको चाहिँ हामी के मानौ, यसकै हामी के थाहा छैन भने बेरिङ पनि हामीलाई थाहा छैन। सो एबी भयो। अब एबीलाई कम्बाइन गरेर यहाँ सीमा राखिदियो होला। हेर्नुहोस्, when the length and bearing of one traverse leg is omitted भनेपछि यो हाम्रो के हुने भयो, यो हाम्रो केस वान हुने भयो। अब यो केस वानको लागि हामी कसरी सोल्भ गर्ने है, सो अघि नै हामी डिस्कस गरिसक्यौँ है। सो अब यसको हामीलाई लेन्थ र बेरिङ हामीलाई थाहा छैन भनेदेखि अब यो हाम्रो पहिलो केस हुने भयो होइन। लेन्थ र बेरिङ हाम्रो के छ भने कुनै ट्राभर्स लेगको चाहिँ ओमिटेड छ भनेदेखि अब यसको लेन्थ हामीलाई थाहा छ, यसको लेन्थ थाहा छैन, यसको लेन्थ थाहा छ, यसको लेन्थ थाहा छ, यसको लेन्थ थाहा छ, यसको लेन्थ थाहा छ होइन। सो अब चाहिँ यसको बेरिङ मात्र थाहा छैन, लेन्थ थाहा छैन भनेदेखि summation of total latitude equal to 0 गरेपछि हाम्रो एउटा इक्वेसन आउँछ, summation of departure equal to 0 गरेपछि अर्को इक्वेसन आउँछ। सो दुईवटा इक्वेसनलाई सोल्भ गरेपछि हामी सजिलोसँग ल्याटिट्युड र डिपार्चर हामी झिक्न सक्छौँ है। सो यसरी चाहिँ हामी के गर्छौँ, पहिलो केसको लागि हामी के गर्छौँ है साथीहरू। अब दोस्रो केसमा अहिले म गएन। सो अब पहिलो केसको यो के कुरा हो अहिले हामी जुन पढ्यो त्यसको चाहिँ हामी प्रब्लम्स हेर्नतिर जाउँ। सो नेक्स्टमा चाहिँ हामी के गर्छौँ, नेक्स्ट भिडियोमा हामी सेकेन्ड केस हेर्नेछौँ है। सो अब पहिलो केसमा गएँ है। सो पहिलो केसको लागि यहाँ हेर्न सक्नुहुन्छ, यही छ यहाँ एएफको चाहिँ के छ भने लेन्थ र बेरिङ हाम्रो के छ ओमिटेड छ है। हेर्न सक्नुहुन्छ length bearing or both of the traverse leg are omitted. So यहाँ हेर्न सक्नुहुन्छ ल्याटिट्युडको स्क्वायर डिपार्चरको स्क्वायर भनेको हाम्रो लेन्थ निकाल्न सक्यो। अब एङ्गल निकाल्नको लागि डिपार्चरको बाई ल्याटिट्युड गर्न सक्छौँ भने यहाँबाट निकाल्न सक्छौँ। अब त्यही कुराहरू मैले भनेको कुराहरू यहाँ लेखेको छ। अब सिधा हामी के गरौँ भनेदेखि सिम्पली एउटा न्युमेरिकल हुन्छ। सो यहाँ तपाईँले न्युमेरिकल हेर्न सक्नुहुन्छ, के भन्न सक्नुहुन्छ भने table below give the length and bearing of the four lines of a close traverse ABCDE होइन, ABCDE र यहाँ ए पनि हुन्छ है, ए छुटेको छ। A calculate the length and bearing of EA। EA को चाहिँ हामीले लेन्थ र बेरिङ हामीले फाइन्ड आउट गर्न भन्छ। यहाँ हेर्न सक्नुहुन्छ EA को हामीले लेन्थ दिएको छैन, बेरिङ दिएको छैन। अब सबै लाइनको चाहिँ हामीलाई लेन्थ र बेरिङ दिएको छ। सो EA को हामीलाई लेन्थ थाहा छैन, सो एलाई मैले एल मानिदिएँ सिम्पली, हामीलाई थाहा छैन सो मैले एल मानिदिएँ। यसको चाहिँ बेरिङ हामीलाई थाहा छैन, सो यसलाई मैले थिटा मानिदिएँ है। सो अब हामी के गरौँ भने प्रत्येक लाइनको चाहिँ लेन्थ र बेरिङ दिएछ। सो प्रत्येक लाइनको चाहिँ हामी ल्याटिट्युड र डिपार्चर चाहिँ हामी झिक्नतिर जाउँ। सो हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ के दिएछ भने यो बेरिङ हाम्रो के दिएछ, होल सर्कल बेरिङमै दिएछ। सो यसलाई हामीले केही चेन्जेस गरेन। सो अब जस्ता त्यस्तै यो लाइनलाई राखेँ, लेन्थलाई पनि जस्ता त्यस्तै र होल सर्कल बेरिङलाई जस्ता त्यस्तै। हामीले EA को जुन हाम्रो छ लेन्थलाई त्यसलाई एल माने र बेरिङलाई के माने, थिटा माने। अब प्रत्येक लाइनको हामी ल्याटिट्युड निकाल्न सक्छौँ, L cos theta. So L भनेको यति, कस अनि थिटा भनेको यति, यहाँबाट हाम्रो के आउँछ, ल्याटिट्युड आउँछ। अब डिपार्चर भनेपछि L cos L sine theta, L भनेको 194.1 into cos 85 degree 30 second minute है, 30 मिनट। सो यहाँबाट हाम्रो डिपार्चर आउँछ। त्यसै गरी अब बिसीको लाइनको लागि निकाल्न सक्छौँ 201.2 होइन इन्टु कस 15 डिग्री हाम्रो कति आउँछ, ल्याटिट्युड आउँछ। 201.2 इन्टु साइन 15 डिग्री हाम्रो के आउँछ, डिपार्चर आउँछ। सो सबै लाइनको लागि हामी के गर्छौँ, डिपार्चर ल्याटिट्युड निकाल्न सक्छौँ। अब यसको लागि हामीलाई थाहा छैन, सो एल कस थिटा लेख्न सक्छौँ र एल साइन थिटा लेख्न सक्छौँ। अब समिसन अफ ल्याटिट्युड निकालौँ होइन, अब समिसन अफ डिपार्चर निकालौँ। सो अब सबैलाई यसलाई सम गरौँ, यो प्लस यो प्लस यो प्लस यो प्लस यो है। समिसन अफ ल्याटिट्युड इक्वलको हाम्रो 0 हुने भयो, हामीलाई थाहा छ। सो यो प्लस यो प्लस यो, यो जति छ यो सबैलाई हामी सम गरौँ, इक्वल टु 0 गरौँ। अब हेर्नुहोस् यसको भ्यालु, यसको भ्यालु, यसको भ्यालु, यसको भ्यालु हामी सम गरौँ, हाम्रो कति आउँछ भनेदेखि पोजिटिभ 87.5 प्लस के हुन्छ यो एल कस थिटा। सो अब यो पोजिटिभ जुन छ त्यसलाई इक्वल टु त्यो साइड लगेपछि हाम्रो के आउँछ, नेगेटिभ आउँछ। सो कति आउँछ, L cos theta equal to negative 87 point कति आउँछ 5, जुन हाम्रो के हुने भयो, इक्वेसन 1 हुने भयो है, बुझ्नु भएन। अब त्यसै गरी summation of departure equal to 0 गर्नु होला। सो अब सबैलाई यसलाई सम गर्नु होला। अब यसलाई सम गरेपछि हाम्रो कति आउँछ भनेदेखि हैन, यति आउने भयो। अब यसलाई फेरि गरिसकेपछि के आउँछ भनेदेखि हाम्रो एल के आउँछ, एल साइन डी हैन, डी यहाँ लेखेछौँ, यहाँ ठिटा लेखौँ है, यो डी हैन, यहाँ ठिटा छ, सो यहाँ यसलाई ठिटा लेखौँ है, मिस्टेक छ। So theta L sine theta equal to कति आउने भयो, यति आउने भयो। अब हेर्नुहोस् हाम्रो दुईटा इक्वेसन आउने भयो, एउटा चाहिँ यो इक्वेसन र अर्को हाम्रो चाहिँ एउटा यो इक्वेसन। अब हेर्नुहोस् L cos theta equal to यति, L sine theta equal to यति है। सो हाम्रो हेर्नुहोस् त एल कस थिटा भनेको हाम्रो ल्याटिट्युड हो, एल साइन थिटा भनेको डिपार्चर हो। अब यो ल्याटिट्युड कुनको ल्याटिट्युड हो, यो भनेको हेर्नुहोस् त कुनको, इए लाइनको हाम्रो ल्याटिट्युड हुने भयो र यो एल साइन थिटा भनेको इए लाइनको डिपार्चर हुने भयो। सो सिम्पली हाम्रो के लेख्न सक्छौँ भने latitude of EA L cos theta equal to यति हैन, जुन हामी निकालेको थियौँ माथि, र डिपार्चर अफ इए लाइन भनेको L sine theta equal to हाम्रो यति। र हामीले अब दुईवटा मेथडबाट तपाईँहरूले जान सक्नुहुन्छ। अब यसको पनि ल्याटिट्युड डिपार्चर थाहा छ भनेदेखि L equal to summation of latitude square plus summation of departure square गरेपछि एल सिधै झिक्न सक्नुहुन्छ। या कि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने हेर्नुहोस् अब दुईवटा इक्वेसन थाहा छ हामीलाई, यो इक्वेसन र यो इक्वेसन भनेदेखि अब यस एडिङ र स्क्वायरिङ गरिसकेपछि हामी यहाँबाट चाहिँ एल र थिटा झिक्न सक्छौँ। या कि तपाईँहरूले के पनि अर्को गर्न सक्नुहुन्छ भने हेर्नुहोस् यहाँ यो इक्वेसनमा यो इक्वेसनलाई डिभाइड पनि गर्न सक्नुहुन्छ, एल एल हाम्रो क्यान्सल हुन्छ, sine theta by cos theta equal to tan theta, र यो हाम्रो के छ भने यति बाई यति भएपछि सर्टेन आउँछ भने थिटाको भ्यालु हाम्रो आउँछ। सो यहाँ यो जुन हाम्रो पोजिटिभ नेगेटिभ छ भनेदेखि त्यसलाई तपाईँहरूले अहिले पोजिटिभ लिनु होला है। ल तिनवटा मेथड मैले भने, सो सिम्पली मैले बुककै मेथड फलो गरेँ, सो स्क्वायरिङ र मैले एडिङ गरेँ है। सो अब स्क्वायरिङ र एडिङ गरिसकेपछि हेर्न सक्नुहुन्छ यो भनेको ल्याटिट्युड, यो भनेको डिपार्चर, यो भनेको ल्याटिट्युडको square equal to departure into ल्याटिट्युडको square है। यसलाई पोजिटिभै राख्नु होला। ल अब यति गरेपछि हाम्रो यति आयो हैन, यो भनेको L square sine square theta, L square cos square theta, L square common लिए sine square theta plus cos square theta, अब sine square cos square theta equal 1 हुन्छ। So L square theta into 1 equal to हाम्रो के हुने भयो, यति हुने भयो। So L equal to simply हाम्रो के हुने भयो, रुट अन्डर यति, सो बराबर यति आउने भयो है। सो यो भनेको हाम्रो के आयो, लेन्थ चाहिँ आयो है इए लाइनको, जुन हामीलाई थाहा थिएन। यहाँ हेर्न सक्नुहुन्छ इए लाइनको। अब हामी एङ्गल निकाल्नतिर जाउँ। सो एङ्गल निकाल्नुभन्दा अगाडि हामीले के कुरामा ध्यान राख्नुपर्छ भने हेर्नुहोस् ल्याटिट्युड एल कस थिटा हाम्रो चाहिँ नेगेटिभ आएको छ र डिपार्चर हाम्रो जे छ त्यो पनि हाम्रो नेगेटिभ आएको छ है। सो अब यो कुरा हामी बुझ्नतिर जाउँ। अब हामी चाहिँ फिगरबाट बुझ्नतिर जाउँ। यहाँ हेर्न सक्नुहुन्छ हैन, यतातिर नर्थ भयो, यतातिर साउथ, यतातिर इस्ट, यतातिर वेस्ट हुने भयो। सो अब ल्याटिट्युड हाम्रो नर्थमा हुन्छ, नर्थतिर हुन्छ र डिपार्चर हाम्रो इस्टतिर हुन्छ। सो अब ल्याटिट्युड हाम्रो चाहिँ नर्थ र इस्टमा छ भनेदेखि यो हाम्रो भनेको सुरुमा यो डिपार्चर, यो भनेको हाम्रो के हुन्छ ल्याटिट्युड। सो अब हेर्नुहोस् त यो नर्थ र इस्टमा हाम्रो के हुन्छ भनेदेखि डिपार्चर चाहिँ पोजिटिभ हुन्छ र ल्याटिट्युड हाम्रो के हुन्छ पोजिटिभ हुन्छ। अब चाहिँ हामी साउथ इस्टमा गयो, साउथ इस्टतिर गयो भनेदेखि हाम्रो के हुन्छ हैन, ल्याटिट्युड चाहिँ हाम्रो नेगेटिभ हुने भयो तर डिपार्चर हाम्रो पोजिटिभ हुने भयो। सो हाम्रो डिपार्चर पोजिटिभ हुन्छ र ल्याटिट्युड हाम्रो के हुन्छ नेगेटिभ हुन्छ। यदि हामी साउथ र इस्टतिर गयो भनेदेखि अब यहाँ हाम्रो चाहिँ डिपार्चर पनि नेगेटिभ र ल्याटिट्युड पनि हाम्रो के हुन्छ नेगेटिभ हुन्छ। र यसमा गयो भनेदेखि हाम्रो ल्याटिट्युड चाहिँ पोजिटिभ हुन्छ हैन र डिपार्चर हाम्रो के हुन्छ नेगेटिभ हुन्छ है। सो तपाईँले सिम्पली के बुझ्दा हुन्छ भनेदेखि यदि हामी चाहिँ नर्थ इस्टमा छौँ भनेदेखि ल्याटिट्युड र डिपार्चर हाम्रो पोजिटिभ, यदि हामी साउथ इस्ट डाइरेक्सनमा छौँ भनेदेखि हाम्रो डिपार्चर चाहिँ पोजिटिभ र ल्याटिट्युड नेगेटिभ हुन्छ। यदि हामी साउथ र वेस्ट डाइरेक्सनमा छौँ भने ल्याटिट्युड डिपार्चर दुइटै नेगेटिभ, र यदि हामी चाहिँ नर्थ र वेस्ट डाइरेक्सनमा छौँ भनेदेखि डिपार्चर नेगेटिभ र ल्याटिट्युड हाम्रो के हुन्छ पोजिटिभ है। सो अब यसलाई तपाईँले सिम्पली अब यो तपाईँलाई काउन्ट गर्न गाह्रो हुन्छ भनेदेखि कसरी बुझ्न सक्नुहुन्छ हेर्नुहोस्, नर्थको रिस्पेक्टमा लिन्छ र यतातिर इस्टको रिस्पेक्टमा लिन्छ है। सो इस्टतिर भयो, यो एक्सतिर भयो भनेदेखि यो भनेको हाम्रो चाहिँ डिपार्चर हुन्छ हैन, डिपार्चर हुन्छ र वाइतिर हाम्रो के हुन्छ ल्याटिट्युड भनेर बुझ्दा हुन्छ हैन। सो अब पहिला हाम्रो कोअर्डिनेट के आउँछ एक्स र त्यसपछि वाइ आउँछ। यतातिर हेर्नुहोस् यो कोडानमा हाम्रो के हुन्छ एक्स चाहिँ पोजिटिभ र वाइ पनि पोजिटिभ हुन्छ। सो ल्याटिट्युड र डिपार्चर दुइटै कुनै भयो पोजिटिभ। सो एक्स कोअर्डिनेट पहिला, सो पहिला छ हाम्रो के एक्स कोअर्डिनेट हुने भयो। सो यो हाम्रो पोजिटिभ र यो पनि पोजिटिभ हुने भयो। यहाँ हेर्नुहोस् त एक्स हाम्रो पोजिटिभ नै छ, वाइ हाम्रो के छ नेगेटिभ छ नि, हो सोही भएर हाम्रो के हुन्छ यहाँ हाम्रो डिपार्चर पोजिटिभ हुने आउने हो, ल्याटिट्युड हाम्रो नेगेटिभ आउने भयो है। सो त्यसरी पनि तपाईँहरूलाई बुझ्दा भयो। ल अब अहिलेलाई हाम्रो के छ बोथ चाहिँ हाम्रो के छ नेगेटिभ छ। सो बोथ नेगेटिभ हुने नेगेटिभ छ, सो हाम्रो कहाँ आउँछ भ्यालु भनेदेखि यसमा चाहिँ हाम्रो आउँछ, यता कतैतिर हाम्रो आउँछ। सो अब हाम्रो कुन एङ्गल आउने भयो, यो एङ्गल चाहिँ आउने भयो थिटा। सो साउथदेखि वेस्ट डाइरेक्सनमा हाम्रो के आउने भयो एङ्गल आउने भयो है। सो अब यो एङ्गल हामी निकाल्नतिर जाउँ है, एङ्गल भनौँ या बेरिङ हामी निकाल्नतिर जाउँ। सो अब बेरिङ निकाल्न हामीले फर्मुला अघि नै थाहा थियो, के थाहा छ भनेदेखि ट्यान थिटा इक्वल टु के हुन्छ डिपार्चर बाई ल्याटिट्युड हुन्छ। सो ल्याटिट्युड र डिपार्चर हामी पहिला नै झिकिसकेको छौँ। सो डिपार्चर हाम्रो कति छ 40.06, सो 40.06।
अनि ल्याटिट्युड हाम्रो कति छ है, यहाँ हेर्न सक्नुहुन्छ 87.45। सो 87.45। अब यहाँ तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ negative positive. So negative positive केही नलिनु होला है, किनभने हामी यहाँको डाइरेक्सन हेर्छौँ होइन, डाइरेक्सन हेर्छौँ र डाइरेक्सन अनुसार हामी के गर्छौँ यहाँ एङ्गल चाहिँ लिन्छौँ है। सो अब यसलाई पोजिटिभ लिनु होला, जे आयो नि पोजिटिभ लिनु होला। अब एङ्गल हाम्रो कति आयो, यति आयो। यो एङ्गल भनेको हाम्रो के आयो, क्वाड्रेन्टल बेरिङ चाहिँ हाम्रो आयो है। सो क्वाड्रेन्टल बेरिङ आयो, तर हामीलाई चाहिने भनेको त होल सर्कल बेरिङ हो होइन। सो अब यो क्वाड्रेन्टल बेरिङलाई तपाईँ कसरी लेख्न सक्नुहुन्छ, एरिटिस बेरिङमा तपाईँले कसरी लेख्न सक्नुहुन्छ कि साउथ होइन, साउथ 24 डिग्री 37 डिग्री के हुने भयो, वेस्टमा हुने भयो है। सो अब त्यही यहाँ लेखेको छु, both latitude and departure are negative है। यो दुइटै हाम्रो के थियो, नेगेटिभ थियो। सो हाम्रो के हुने भयो, साउथदेखि वेस्टमा, सो साउथदेखि वेस्ट क्वाड्रेन्टमा हाम्रो हुने भयो है। अब होल सर्कल बेरिङमा हामीलाई चाहियो, हामीले होल सर्कल बेरिङ थाहा छ के लिन्छ, नर्थको रिस्पेक्टमा लिन्छ। सो हामीलाई चाहिँ यतिको एङ्गल चाहियो होइन। सो अब यतिको एङ्गल कसरी निकाल्न सक्नुहुन्छ, यतिदेखि यति भनेको 180 र यतिको एङ्गल हामी निकालेको छौँ। सो 180 प्लस यो एङ्गल हुने भयो। सो 180 प्लस यो एङ्गल गरिसकेपछि तपाईँले होल सर्कल बेरिङमा पनि निकाल्न सक्नुहुन्छ। सो सजिलैसँग तपाईँले के गर्न सक्नुभयो भनेदेखि यो एङ्गल पनि निकाल्न सक्नुभयो होइन, जुन हामीलाई थाहा थिएन, र त्यसै गरी हामी लेन्थ पनि निकाल्न सक्नुभयो जुन हामीलाई यहाँ फाइन्ड आउट गर्न भनेको थियो है। यसरी तपाईँले चाहिँ लेन्थ र बेरिङ चाहिँ इएको तपाईँले झिक्न सक्नुहुन्छ है।